भुटानी शरणार्थी प्रकरणका मुख्य नायकी भनिएका बेचन झा पनि पक्राउ भनेर खबर आइरहेछ।
आखिरीमा पक्राउ त गर्यो, गृहमन्त्रीहरूलाई धन्यवाद दिउँ।
गृहमन्त्री रवि लामिछाने भइसकेपछि ठुलै माछा पछाडि त रविले भन्ने किसिमको बाहिर चल्ला हुन्छ।
यसो रवि आर्जुलाई पनि पक्री भने स्वतन्त्रलाई स्थापित गर्नको लागि उनले आन्दोलन गर्दैछन्। ल बजेट पास गर्न दिएनन् अरे, अनि बालेनको केही जान्छ? कुन दिन जङ्गबहादुर जन्मेलान्? गृहमन्त्रीको छोराको हैसियतले पदको दुरुपयोग भएको चाहिँ हो, त्यो शक्तिको आधारमा भएको हो।
शक्तिका आधारमा त भएको हो नि।
जसलाई कारबाही गर्नुपर्ने हो उनीहरू कारबाहीको दायरामा अझै आइपुगेका छैनन्।
तर यी प्रतीक थापा पनि निर्दोष छन् त भन्न सकिएन नि त।
गृहमन्त्री निर्मला पन्त केसमा केही आशंकाहरू गरेको व्यक्तिहरूलाई बरु खोजेर, मैले अस्ति पोलिग्राफ टेस्ट भन्ने भनेको थिएँ नि, हो त्यो पोलिग्राफ टेस्ट गराउन सक्यो भनेदेखि प्रहरीले पक्रेर बुझाउँछ अदालतमा, अदालतले गर्ने निर्णयलाई त प्रहरीको दोष हुँदैन नि।
काङ्ग्रेस एमालेसँग धेरै रिसायो बालेन शाह।
डनहरूको रोजीरोटी सुकाउन खोजेपछि बालेनले बालेनलाई ठिक लाउन खोजेको हुन्। यो चाहिँ डेन्जर केस हो। यो बालेनको एउटा आन्दोलन हो, क्रान्ति हो। यो
यी भुटानी शरणार्थी लगायतका व्यक्तिहरू पक्राउ पर्ने क्रममा अर्को समाचार पनि आइरहेछ। बेलुकी राति भुटानी शरणार्थी प्रकरणका मुख्य नायकी भनिएका बेचन झा पनि पक्राउ भनेर खबर आइरहेछ। यस्ता यस्ता कुराले गर्दा सरकार कहाँसम्म जाला? बेचन झा जस्ता मुख्य नायकी भनिएको छ समाचारहरूमा कस्ता व्यक्तिहरू पक्राउ गर्न थाल्यो यही प्रकरणमा, किन यता ढल्कियो सरकार भनिदिनुहोस्।
होइन, यसो छ सुन्नुहोस्, किन सरकार ढल्केको होइन, सरकारले प्रहरीले खोज्नुपर्ने कुरा हो नि त। खोज्न लगा पहिले पहिले के हुन्छ भने प्रहरीलाई आदेश चाहिन्छ पक्रिने कि नपक्रिने, पक्रिने कि नपक्रिने भनेर होइन। यसमा प्रहरीलाई आदेश पायो, त्यसले गर्दाखेरि कोही लुकेको मान्छे अब यो भटाभट पक्रिन थालेछ नि। अब यिनीहरूलाई अहिले यहाँ सबै कुरामा केही सेटिङ मिलाएर अब यिनीहरू छुट्दैछन्, रिहा हुन सक्छन् भन्ने एङ्गलबाट उनीहरू पक्राउ परेको देखेको हुनसक्छ एउटा चाहिँ। अर्को
तर एउटा पक्रिनु नै ठुलो कुरो मानिएन अहिले होइन।
त्यही त प्रहरीले त पक्राउ पऱ्यो भन्दाखेरि तपाईँले के हुन्छ भने नि, प्रहरी 3 महिनादेखि त्यहाँ घुमिरहेको थियो, प्रहरीले पक्रेन है। तपाईँलाई भन्नु 3 महिनादेखि यहीँ थियो नि त ऊ त, 3 महिना पछाडि पक्राउ पऱ्यो भन्दा त त्यसमा कतै केही मेन। तर त्यो पनि के भन्छ, प्रहरीले आखिरीमा पक्राउ त गर्यो, अब त्यसले गर्दा प्रहरीलाई धन्यवाद दिउँ। तर मैले के भन्छ, यिनीहरूलाई मात्रै पक्रेर चाहिँ जसको जसको पैसा बुढेको छ त्यसको पैसा असुस भएको छ, कसैले पैसा फिर्ता पाएको छ एउटा भन्छ। प्रहरीलाई मेरो प्रश्न छ, अदालतलाई मेरो प्रश्न छ, वकिलहरूलाई मेरो प्रश्न छ, अहिलेसम्म जसको जसको पैसा बुढेको तिनीहरूले पैसा फिर्ता कसैको एउटाको पनि पाए भन्नुहोस् त? पाएको छैन नि त। अनि पक्रिए कारवाही गरे भन्दा पनि त्यो जनता जसको पैसा बुढेको छ त्यसको पैसा फिर्ता भयो कि भएन भन्ने कुरामा हाम्रो ध्यान जान्छ क्या। ती मान्छेको पैसाको फिर्ता गराउने गरी कारवाही गर न बाबु हो। एक दिन ल्यायो थुनिदियो, भएको तारिकमा छोडिदियो, पैसा खायो पचायो हजम गर्यो। अनि यो त के भन्दाखेरि नि राज्य हो त्यो। पैसा त तुरन्त जस्तो अस्ति छोड्यो यति पैसा उति पैसा भनेर तारिकमा पैसा जम्मा गर्न लाउनु पर्छ भटाभट, पैसा चाहिँ जम्मा गर्न लाउनु पऱ्यो क्या, पैसा खोजेर जम्मा गर भनेर। कसैले पैसा पाइराखेन। यहाँ त मलाई एउटा थाहा छ, 3 करोड दिने एउटा मान्छेको उल्टै उसैलाई पुलिसले पक्रेर थुनेको थियो। केसै त्यस्तो पर्दैन। अब के भने पुलिसले पनि केस कस्तो आउँछ कस्तो मुद्दा आउँछ त्यो अनुसार गर्ने हो। त्यसले गर्दा यहाँ नेपालमा के छ, नेपालको कानुनहरू नै पूर्णता छैन क्या। नेपालको कानुनहरूमा यति छिद्रहरू छ नि, त्यो छिद्रहरू प्रयोग गरेर कालोबजारी गर्ने, यस्ता दलाली गर्ने यस्ता मान्छेहरूले धेरै किसिमले आफ्नो रजाइँ गरिरहेका छन्। मान्छे पनि सिल्ली नै जन्माएछ क्या संसार, भगवान्ले पनि त्यसै तयार गरेछ। किनभने एउटा कमसेकम राम राज्य खालको मान्छे तयार गर्नु छैन, एउटा न एउटा बाउडो अरूलाई थिचेर उ गरेर पेलेर ठगेर कमाउनुपर्छ भन्ने मानसिकताको जमात बढी हुने ठाउँ भएपछि प्रहरीले पनि के गरोस्, पक्रियो। उनीहरू चाहिँ अब यो सरल हुन्छ भनेर आएका पनि होलान्, अथवा तपाईँले प्रहरीको जुन श्याम गावाली छन् नि अहिले त्यहाँनिर चिफ भएको, उनी चाहिँ अलिकति न्युट्रल जान खोज्छ, उसको चाहिँ बानी राम्रो छ। फेरि हेर्नुहोस् है, उहाँ कोहीसँग डगमगिनु हुन्न, उहाँलाई घुस खानु पनि पर्नेवाला छैन। तर उहाँले नै कतै कथम कदाचित त्यो डकुमेन्टहरूको नि उहाँले पहिले अध्ययन गर्नुहोस्, उहाँमाथि आरोप पनि लागेको छ त्यतिखेर, हेर्नुहोस् एउटा आरोप पनि लागेको थियो। त्यो सबै हेरेपछि उहाँले के गर्नुहुन्छ भने पक्रेर दुधको दुध पानीको पानी पारिदिनु पर्ने छ। त्यसको लागि पनि उहाँ कसरत गरिरहनु भएको छ। यसको लागि जुन टिमले पक्रियो त्यो टिमलाई जसले आदेश दियो, सूचना दियो, ती सबैलाई हामीले धन्यवाद दिनु बाहेक अरू के छ।
हस् डाक्टर साहब, अत्यन्तै चासोको विषय र करिब 14 महिनापछि पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई भुटानी शरणार्थी प्रकरणमा हिजो साँझ बौद्धबाट पक्राउ परेको र भोलि आइतबार अदालतमा पेश गर्ने भन्ने कुरा चर्चा लियो।
यो बिर्सिसकेको प्रकरण थियो र उनी पनि कता छन्, यहाँ नेपालमै छैन भन्ने हल्ला हुँदाहुँदै यही बौद्धबाट पक्राउ पर्नु के भुटानी शरणार्थीका ठुलै माछा पक्रिन सफल भएको हो त अहिलेको प्रशासनले? के भन्छ
कसरी ठुलो भुटानी शरणार्थी केसमा अरबको अरब कुरा छ। उनीसँग जा भयो 1 करोड रुपियाँ आमा बुझ्नुभयो नि, रिसिभ भयो भनेको मात्रै कुरा हो। त्यही आधारमा उनी कारबाहीको
त्यो रेकर्डमा आएको कुरा?
त्यति आधारमा भनेपछि उनले पैसा आफूले बुझेको पनि होइन रहेछ नि त, आफूले बुझेको पनि होइन, पैसा बुझ्नुभयो कि पाउनुभयो आमा भनेर सोधेको मात्रै हो। त्यो पनि अब पाउनुभयो आमा भनेर सोधेको कुराहरूलाई लिखित रूपमा त केही छैन। अब आमाले रिसिभ भयो भनेपछि रिसिभ गर्ने आमा कारबाहीको दायरामा आउँछ कि छोरा चाहिँ आउँछ पाउनु है पाउनु भएन भन्ने मान्छे। अब गृहमन्त्री को छ फेरि? थापा बादल, उसको बुवा भनेपछि यो त थापा बादललाई कारबाही भएको छ त कुनै
थापा, रामबहादुर थापा केही छैन मलाई,
हो छैन। भनेपछि के देख्छु मैले भनेदेखि उनी तपाईँले भनेकै गृहमन्त्रीजीको छोरालाई यो केसमा थुनामा राख्न पनि राख्छ कि राख्दैनन् भन्ने मलाई लाग्छ। किनभने अदालतले यसो हेऱ्यो भने पैसा बुझ्नु आमा भनेका भरमा थुनामा राख्ने भए त बाल सैन्य परेको आधारमा पर्सनल थुनामा राख्नु पर्थ्यो नि, होइन र? सहकारीको यत्रो पैसा खाएर जुलुस निकाल्दछ मान्छेले, गृहमन्त्रीलाई थुनामा राख्नु पर्थ्यो नि, होइन र? सहकारीको पैसा मेरो पैसा खायो ल्या भनेर जुलुस लगाइरहेको छ मान्छेले, सही मान्छे
त्यो त छुट्टै प्रकरण भयो। यो भुटानी शरणार्थी त अत्यन्तै अझै त्यहाँ टोपबहादुर रायमाझी सूचना सुरक्षाविद इन्द्रजित राई सारा छन् अझै जेलमा।
होइन। मेन मेन मान्छे अभिभावकहरू पक्राउ पर्नु पर्ने हो क्या। सुन्नु न, मैले भने आन्दोलनको डिजाइनरहरू त पक्राउ परेको थुनामा छ नि त, होइन र? आन्दोलनको डिजाइनरहरू त थुनेमै छन्। किन सबभन्दा पहिले परिक्रमण गर्ने टोपबहादुर रायमाझीको आफ्नो भान्जो परेछ, भान्जोले मामालाई भन्यो, मामाले म गरिहाल्छु नि भन्यो। अनि त्यो टोपबहादुर रायमाझीले गरिहाल्छु भनेर कसलाई भन्न गयो त भन्दाखेरि त्यो एउटा भुटानी शरणार्थीले जसले के अलि अस्ति राखेको छुटे रिजालजीले भनेछन् मलाई कि त प्रचण्डजीले भन्नुपर्छ कि केपी बाले भन्नुपर्छ, दुइटामा जसले भन्छ अनि मात्रै म गर्छु भनेपछि केपी ओलीले लिएर गएनन्, उनले प्रचण्डले लिएर गए भनेको छ नि उसले उसको बयानमा त।
रिजाल
अनि प्रचण्डले उहाँको कुन काम हो तपाईँले सक्नुहुन्छ भने गरिदिनुहोस्, अहिले मलाई फुर्सद छैन, म अर्को ठाउँमा जानुपर्छ, फट्ट निकालेर हिँड्दिएँ होइन। अनि काम के भनेको त अब त्यो बाजुले सुनाए त्यो ए अनि प्रचण्डले भनेको छन् भनेर उसले काम गर्नु सुरु गरे। यदि त्यो रिजालले त्यहाँ साइन गर्न प्रमाणित नगरिदिएको भए त हुन्थेन। त्यसो भनेपछि त्यो कसको आदेशमा कसको विश्वासमा उसले गरे त रिजालले भने प्रचण्डको। यो त यो क्लियर छ नि त। प्रचण्डले आफ्नै मुखले सुन्नुहोस् है त, प्रचण्डले आफ्नै मुखले उहाँको के मुद्दा हो त्यो तपाईँले हेरिदिनु सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर रिजाललाई भनेकै आधार सबैभन्दा ठुलो, किन सुरुवात त्यहाँबाट भएको छ। यो त जब उसले 1 करोड रुपियाँ बुझ्नु मम्मी भनेको मात्रै छ।
होइन, मान्छे बेचेर मान्छेलाई पनि अर्कै नागरिक बनाएर बेच्नु ठुलो अपराधको व्यक्ति हो नि त यी
मान्छे बिक्री हुन आफै गएको होइन मान्छेहरू।
प्रतीक थापा, करोडौँ पैसा खर्च गरेर
तपाईँ कसरी मान्छे बिक्री ललाइ फकाइ गरेर मान्छे बेच्नु एउटा कुरा हो, तर मान्छे आफै बिक्री हुन गएको छ क्या त्यहाँ। तपाईँ त्यो पनि विचार गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने मलाई लग्दे कि मलाई लग्दे भनेर 50 लाखसम्म दिन तयार भएको मान्छे हेर्दाखेरि त किन जानु पर्यो अमेरिका? 50 लाख चाहिँ बिजनेस गरेर बसेको हुँदैन भनेपछि त्यो त मान्छे आफै पनि बिक्री हुन गएको हो नि त्यहाँ त, म यसो गर्छु भनेर। एउटा त के भनेदेखि तिनी गृहमन्त्रीको हैसियतले, गृहमन्त्रीको छोराको हैसियतले पदको दुरुपयोग भएको चाहिँ हो, त्यो शक्तिको आधारमा भएको हो।
शक्तिको आधारमा त भएको हो नि।
तर उनी त सबभन्दा लास्ट लेयरको मान्छे हुन् क्या, फर्स्ट लेयरमा अरू नै छन्, सेकेन्ड लेयरमा अरू नै छन्
होइन, बालकृष्ण खाँड त छुटेकै यही प्रकरणमा सबभन्दा पहिला उनी पक्राउ परेका थिए हो।
होइन। त्यही त बालकृष्ण खाँडको पनि अब पक्राउ त पक्रिन त के हुन्छ भने बालकृष्ण खाँड गृहमन्त्री थिए, गृहमन्त्री हुँदाखेरि उनले कुन चाहिँ प्रहरीको बडुवा सडुवामा अथवा केमा उसले त्यहाँनिर उसले गर्दैन अर्कालाई गर्थे, उनीहरू त्यो रिस उठिरहेको थियो, यही मौका हो भन्ने गर्यो, भेट्टाएपछि हान्नुपर्छ भनेर यसै जाओ जाओ हानिदिएको मात्रै हुन्। होइन भने त तपाईँले बाबुराम भट्टराईलाई पक्रिनु पर्ने धेरै केसहरू छ। बाबुराम भट्टराईले नै क्यान्टनमा पैसा यति खाए त्यही भएर मैले पार्टी छोडेको भनेको केस कति छ कति छ माओवादीहरू पक्राउ पर्ने, धेरै मान्छे पक्राउ पर्ने अवस्थामा छन् हो।
होइन, विभिन्न किसिमका छन्, तर यो प्रकरणमा
तर अब उनलाई चाहिँ बरु तपाईँले हेर्नु अरू केसमा चाहिँ लगाउन सक्छ नै
एउटा कुरा नि डाक्टर साहब हजुरले भने जस्तो बादल जबकि त्यो बेला भएका बादल गृहमन्त्रीले अहिलेसम्म छोएन, छोरालाई हिजो बल्ल 14 महिनापछि पक्रियो, तर टोपबहादुर राईले त त्यता लाइन मिनिस्टरै केही थिएन, तर उनलाई त छुनेको थिएन नि त। यो चाहिँ कस्तो किसिमको अनुसन्धान हो?
होइन। त्यो यसो टोपबहादुर रायमाझी ठुलो पदमा थिए, मलाई के गरिहाल्छ भनेर आफ्नो अगाडि पछाडि प्रहरीको पिस के अरे एउटा गार्ड लिएर हिँड्थे, जसले उनको लोकेसन ट्रेस भयो, उनी पक्राउ परे।
ठुलो मान्छेले पक्रिनु पर्ने भयो, किनभने त्यो एन्टी सरकार भएकोले पक्राउ परिदिएको भन्ने कुरा आउँछ क्या। उसैको सरकार भए पक्राउ सुन, त्यही त होइन, अहिलेसम्म छोड्न सक्नु सुरुवात गरेको उसैले जन्मेर प्रचण्ड नेहरू गएर त्यो उसले दिएको बयान छ नि त, रिजालजीको बयानको कारणले चुनाव पऱ्यो।
तर अहिलेसम्म छोड्न सकेन नि फेरि।
अब रिजालजीको बयानले उसलाई प्रमाणित गर्यो, किनभने सुरुवात गर्ने मास्टर प्लानरै उही रहेछ भन्ने कुरा भएपछि उसलाई छोड्ने कुरा मिलेन। अरूहरू त अब मास्टर प्लानको आधारमा सरकारी पदमा बसेका मान्छेहरूले उसले पनि गर्यो, उसले ऊ गृहमन्त्री उसले गृहमन्त्री
तर यी प्रतीक थापा पनि निर्दोष छन् त भन्न सकिएन नि त।
होइन, उसको व्यक्तिगत चरित्रमा नजाउँ अहिले होइन, व्यक्तिगत चरित्रको कुरा गर्दा धेरै खुल्छ कुराहरू।
पक्राउ जारी भएको थियो।
तर म के भन्छु भने उनी यो केसमा है, भुटानी शरणार्थी केसको चाहिँ अन्तिम लेयरको मात्रै हो, फर्स्ट लेयरको मान्छे अझै पक्राउ परेको छैनन्, तिनीहरूलाई मुद्दा चलाउनु पनि सकेको छैन प्रहरीले, म त्यो भन्छु, ग्यारेन्टी भन्छु। किनभनेदेखि जबसम्म प्रचण्डलाई यसबारेमा मुद्दा चलाउँदैन, जसले उसले चाहिँ ल उहाँको मुद्दा गइदिनु भने तबसम्म यो मुद्दाको अन्तिम किनारा लाग्दैन। हेर्नुहोस्, त्यतिखेर त यहाँदेखि सानोलाई पेल्ने मात्रै। तर म अर्को कुरा पनि तपाईँलाई बताउँछु। हेर्नुहोस्, एकपल्ट के भएको थियो, एकजना पत्रकारले कुटाइ खाएको थियो विराटनगरमा। त्यो पत्रकारलाई कुट्ने फेरि त्यो परशुराम बस्नेत थिएनन् है, कुट्ने अरू नै थिए, तर परशुराम बस्नेतमाथि पनि मुद्दा लगाइयो। उनी भागेर कता कता लुके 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 पछिबाट चाहिँ जब अदालतमा मुद्दा पुग्यो नि, अनि उनी अदालतमा आए, हाजिर भए, अनि अदालतले तारिकमा छोडिदियो। अहिले केस भनेको के भनेदेखि अहिले पनि मुद्दा अदालत दर्ता भइसकेको छ। उनलाई अदालतले अब उनले प्रहरीले हिरासतमा राखेर थप अनुसन्धान गर्नु पर्दैन, सबै अनुसन्धान बुझाइसकेको छ।
हजुर,
अब लगेर यो शुक्रबार भएको कारणले गर्दाखेरि साँझ पक्रेको कारणले आज शनिबार भएकोले अदालत खुल्दैन। आइतबार अदालत खुलेपछि उनलाई लगेर त्यहाँ हाजिर गराउँछन्। अब त्यो वकिलहरू को हुन्छन् बहस गर्ने है, वकिलहरूले प्रमाणसहित बहस गर्यो भने त्यो मम्मी पैसा बुझ्नुभयो भनेको भरमा उनलाई चाहिँ ठुलै घटना गरे भनेर थुनामा राख्यो।
होइन योजनाकार यिनी भएर न मम्मीलाईसम्म गयो त पैसा।
होइन, तपाईँले योजनाकार भयो, योजनाकार त टोपबहादुर रायमाझी भए, तपाईँ फेरि तपाईँले कुरा टोपबहादुर रायमाझी भए, आदेश दिने मान्छे चाहिँ रिजाललाई आदेश दिने प्रचण्ड भए, यस्तो कुरा बुझ्नुहोस् क्या तपाईँले त्यसलाई। त्यसले गर्दा यस केसमा हो, म व्यक्तिगत रूपमा रामबहादुर थापा बादलको छोराको पक्षमा छैन, तर इस्यु हेर्नु पऱ्यो क्या, यो विषयमा उनले जुन काम गरेका छन् उनलाई तारिकमा छोड्न पनि सक्छ। यदि राम्रो खालको वकिल भयो भने तारिकमा छोड्न पनि सक्छ, अथवा होइन अब त्यो कसकोमा पर्छ त्यो बयान दिने क्रममा उनीहरूले थुनामा राखेर कारवाही गर्ने पनि भन्न सक्छ, हिरासतमा राखेर कारवाही गर्ने भन्न सक्छन्। तर मैले के देख्छु भने उनी केही दिन इन्डियामा बसे, सिलिगुडी साइडमा कता कता बसे, 3 महिनादेखि यहाँ बसिरहेको थिए। अनि त्यो 3 महिनादेखि यहाँ बसिरहेको हिँड्दै गरेको बेला पक्रेको भनेको गिरफ्तारी दिएकै हो त्यो। अब अहिले एमाले सत्तामा छ, हेर्नुहोस्, एमाले सत्तामा भइसकेपछि यो सत्तामा भएको बेलामा तारिकमा छुट्न पायो भने फेरि क्लियर भयो नि त। अनि त्यसो भएपछि त्यो सेटिङ मिलेर नै आएको हुन सक्छन्। जसरी पहिले परशुराम बस्नेतलाई पक्राउ पऱ्यो, के पक्राउ पऱ्यो, आफै हाजिर भयो त्यहाँ होइन, अनि आफै अदालतमा गयो, आज गऱ्यो
तर यो प्रकरणमा डाक्टर साहब सबैभन्दा पहिला इतिहासमै पहिलोपटक सचिव स्तरका टेकनारायण पाण्डे पनि पक्राउ परेका छन्, अझै जेलमा छन्। सुरक्षाविद भनेका द्वन्द्वविद पनि भनिन्थ्यो इन्द्रजित राई अझै जेलमै छन्, टोपबहादुर राई जेलमै छन्। खाँड मात्र बाहिर निस्केको अवस्थामा हिजो अप्रतीक थापा पक्रिए।
हो। सुन्नु, उनीहरू त पटक पटक, उनीहरूले पटक पटक गरेका छन् क्या। खाँडको पालोमा सुरु भएको होइन नि त घटना, त घटना सुरु भएको रामबहादुर थापा बादलको पालोमा, हेर्नुहोस् है। त्यसो भएकोले रामबहादुर थापा बादल अनि खाँडको त अरूले डिजाइन गरे, अरूले गर्दै गरेर आएको कुरालाई कन्टिन्यू दिनेमा अलिकति कम दोष हुन्छ क्या। अनि के अरे गरिरहेको छन् होला भन्ने भयो, गर्दै के अरे जब भुटानी शरणार्थीको तर्फबाट पनि साइन गरिदिने मान्छे भयो त होला नि, तिनीहरू भुटानी शरणार्थी नै होला नि भन्ने भयो, भुटानी शरणार्थीसँगै कमिसन खाएर गर्दै होला नि भन्ने भयो होला उनीहरूलाई। यो चाहिँ नेपाली नागरिक हुन्, यिनीहरूसँग चाहिँ कमिसन लिएर हामीले यसलाई भुटानी बढाउँदैछौँ भन्ने कुरा थाहा नहुन सक्छ त्यो बालकृष्ण खाँडलाई। भुटानीलाई पनि पेलपाल पारेर पैसा उठाएछन् होला भने अलि कमिसन आउँछ भने गरिदियो भने होला होइन, त्यस्तो हुन्छ नि त। त्यसको रियल त्यसको भित्री मैले धेरै अनुसन्धान गरेको छैन, तर एउटा कुरा चाहिँ के छ भनेदेखि यो केसमा जसलाई कारबाही गर्नुपर्ने हो उनीहरू कारबाहीको दायरामा अझै आइपुगेका छैनन्।
तर अनुसन्धान त राम्रै भएको रहेछ नि त, अहिलेसम्म पनि फलोअप गर्नु भनेको होइन।
होइन, त्यो त पक्रियो अब कति 20 वर्ष पछि पहिलेको अनुसन्धान फैसला भइसकेको कुराहरूलाई पनि अहिले त फैसला पनि भइसकेको छैन नि त। मुद्दा त फैसला भइसकेको, तारिकमा छोडेको तारिकका तारिक छ, यो मुद्दा कहाँ फैसला भइसकेको छ त? अनि त्यसो भइसकेपछि के हुन्छ भनेदेखि उनलाई तारिकमा दिन सक्छ, अथवा हिरासतमा राख्ने भन्यो भने अब कि त त्यो मुद्दाको फैसला हुने बेला आइसकेको हो कि त्यही भएर आएर उपस्थित भएको हो कि हुनु सक्छ कि त्यो भित्रको राज मलाई थाहा छैन।
तर अब अहिले चाहिँ गृहमन्त्री रवि लामिछाने भइसकेपछि जस्तै कैलाश सिरिया लगायतका यस्ता यस्ता व्यक्तिहरू पक्राउ पर्नु यो एउटा आँट साहस हो त, ठुलै माछा पछाएर त रविले भन्ने किसिमको बाहिर चल्ला हुन्छ।
यसो रविले, तपाईँ फेरि यता कुरा गर्नुहोस् है, रविले चाहिँ अब मिडियामा आइसक्यो, रविले चाहिँ पक्राउ गर्न, रविको कारणले पक्राउ गरेको भन्ने कुरा चाहिँ गलत भन्छु म फेरि। किन रविले पक्राउ गर्नु भनेर भन्दा पनि आइजिपीले म एकपल्ट प्रधानमन्त्रीलाई सोध्छु अनि मात्रै भनेको, र प्रधानमन्त्रीले पनि आइजिपीलाई सुरुमा रोकेको, पछि जब प्रधानमन्त्रीले अदालतको नै अदालतबाटै आदेश लिएर गरेको हो भने, अदालतबाट आदेश लिएर गरेको भने गर्नु भनेपछि अनि बल्ल पक्रिन गएको। त्यहाँदेखि रवि लामिछाने के अरे आइजिपीसँग रिसाएको, मलाई नटेर्ने प्रधानमन्त्रीबाट टेर्ने भनेर त्यही भएर उसलाई हटाउन खोजेको। तर उसलाई हटाउनलाई केपी बार प्रचण्डले फेरि नदिएको आइजिपी हटाउन।
यही प्रकरणमा हो त।
यही पक्र यहीँबाट सुरु यहीँबाट भएको, यहीँबाट त्यो भएपछि अर्को जुन पनि कुरा उसले भन्ने बित्तिकै प्रचण्डले सोध्ने भयो उसले प्रधानमन्त्री यो त अलिकति टक्कै टाइपको भयो क्या, जे मन लाग्यो त्यही गरिदिने हुन्छ नि त, जे मन लाग्यो त्यही गरिदिने, केटाकेटीले भाँडाकुँडा सबै मिलाएर राखेको हुन्छ, अनि उतो पनि फुटाइदिएको छ, उता पनि भत्काइदिएको छ, उता पनि भत्काइदिएको छ, अनि अभिभावकलाई त अप्ठ्यारो पर्छ नि त, किन सत्ता चलाउनु भनेको साम दाम दण्ड भेद सबै हो। तर उसले चाहिँ के भने मिडियामा नाम कमाउनको लागि यो पनि भत्काइदिएको छ, ऊ पनि भत्काइ, केटाकेटीपन भयो क्या रविको। त्यो केटाकेटीपन भएपछि हट कहिलेकाहीँ के हुन्छ भने तपाईँले कुटनीतिक तपाईँलाई बताइदिन्छु, एउटा घटना सुनाइदिन्छु। नेपाल पत्रकार महासङ्घले पत्रकारहरूले एउटा तालिम राखेको थियो विराटनगरमा, एउटा विदेशी नागरिक पढाउन आएको थियो, त्यसलाई बोर्डर हेर्न मन लागेछ, पत्रकार महासङ्घको सभापतिले रिक्सामै चढाएर लिएर गएको थियो त्यसलाई। हेर्नुहोस् है, रिक्सामा चढाएर जाँदा जाँदा जो पनि जाँदा जाँदा जो उता छिरिहालेछ क्या, त्यो रिक्सा हाँक्नेलाई पनि थाहा भएन कि यहाँसम्म बोर्डर यताउता, यिनीहरूले बोर्डर उता जानु हुँदैन, अब रिक्सामा गइरहेछ, भित्र गयो। तर उसको त इन्डिया पस्ने चाहिँ पासपोर्ट थिएन, हेर जाँदा नै थिएन। अनि त्यसलाई झ्याप्प पुलिसले पक्रियो, इन्डियन पुलिसले, हेर्नुहोस् है, पक्रेर थुन्यो। तर थाहा छ त अन्जानमा गयो भनेर हुन त कारबाही त हुन्थ्यो नि त, तर कुटनीतिक पहल गरेर एम्बेसी मार्फत उसलाई रिहा गरियो क्या, त्यो कानुनी कारबाही उसलाई भएन नि। कुटनीतिक पहल कहिलेकाहीँ हुन्छ क्या। अनि त्यसो भए चाहिँ कहिलेकाहीँ कुटनीतिक कुरा भन्ने कुटनीतिक राज्य सञ्चालन गर्न कहिलेकाहीँ केही कुरामा अलिकति लिबरल भएर जानुपर्ने हुन्छ, कहिले कुनै कुरामा चाहिँ कडा भएर जानुपर्ने हुन्छ। यस मामलामा चाहिँ रवि कमजोर छन्, रवि सरकारमा मात्रै गयो, सत्तामा पुगेनन्। सत्तामा पुग्ने मान्छे थाहा हुन्छ कि कहाँ धेरै कसेर टाइट गर्ने, कहाँ लुज छोड्ने भन्ने कुरा त्यो सत्तामा पुग्ने मान्छे थाहा हुन्छ। ब्यालेन्स मिलाउनुपर्छ। यहाँ भूमिगत सरकार पनि हुन्छ, डनहरू हुन्छ, व्यापारीको भिन्दै हुन्छ, विदेशी शक्तिको चलखेल हुन्छ, यी कसको मान्छे कता के भन्छ सबै कुरालाई ब्यालेन्स मिलाउन सके बल्ल प्रधानमन्त्री पद हाँक्न सकिन्छ। अनि प्रधानमन्त्री पद हाँक्नको लागि पनि बेला बेलामा अवरोध कसले गर्यो भने रवि लामिछानेले गर्यो। जे पनि यसलाई पनि पक्री, उसलाई पनि पक्री, उसलाई आर्जुलाई पनि पक्री भन्ने भनेपछि के भन्ने, हामीले तपाईँलाई भनेपछि केटाकेटीपन गर्दैछन्, किनभने गिरिबन्धु टेस्टहरू पुरा उठाउँदैनन्, उजुरी पर्खिरहेको छ भन्छन् अरे। म त हाँस उठेर म उजुरी पर्खिन्छ, अदालतले निर्णय गरेर यसो गर्नु भनेर गरिसकेको छ, कार्यान्वयन गर्नु सडै फेरि उजुरी चाहिन्छ भनेर, अनि ठाउँ ठाउँै पछि मान्छे उजुरी हालिदिनुपर्छ। अनि सरकार भने के त त्यसो भए? त्यो त कस्तो भयो भनेदेखि एउटा देशमा युद्ध हुँदा के भने राजा थियो कुर्सीमा बसेको, राजालाई उसको कारिन्दाले पहिले जुत्ता लगाइदिनुपर्छ मात्रै राजा हिँड्थ्यो क्या। अब विदेशीले आक्रमण गरेपछि त त्यो मान्छे जुत्ता लगाउनु भ्याउँछ, ऊ त भाग्यो नि त कुदो। अनि जुत्ता लगाउने मान्छे भएन भनेर ऊ उठेन, ती बसिरह, मेरो जुत्ता लगाइदिने मान्छे छैन भनेर पछि उनीहरूले आएर, विदेशीहरूले आएर उसलाई झ्याप पारे। त्यस्तै रवि लामिछाने के भन्छन्, अब उजुरी आउनु पऱ्यो नि भन्न थालेछन्। अब आफ्नो पनि उजुरी चिरकोटा मात्रै छ भन्छ, उजुरी आएको पनि चिरकोटा मात्रै छ भन्छ पुरानीको डोरमा। अनि अब गिरिबन्धु टिएसटीको पनि उजुरी आउनु पऱ्यो भन्छ। त्यत्रो सर्वोच्च अदालतले हेर्दैन कि अध्ययनै गर्दैन नि के जस्तो लाग्छ मलाई के त्यो चाहिँ। त्यसो भएपछि तपाईँले हेर्नुभयो भने यो केसमा पनि तपाईँले टाइँ टाइँ फिस हुन्छ, यसलाई धेरै उछालेर ए ठुलो मान्छे पक्रियो भन्ने भन्नु बेकार हो। बरु रविले नमिता के अरे निर्मला पन्त केसमा केही आशंकाहरू गरेको व्यक्तिहरूलाई बरु खोजेर, मैले अस्ति पोलिग्राफ टेस्ट भन्ने भनेको थिएँ नि, हो त्यो पोलिग्राफ टेस्ट गराउन सक्यो भनेदेखि खानदानी मान्छे कसै ठुलो मान्छेको, मलाई त्यो मजदुर किसान पार्टीको अध्यक्षले एकपल्ट नारायण विद्युतले ठुलै नेताको छोराछोरीको छोराको हात हुनसक्छ यसमा, त्यही भएर यो चाहिँ नेता अथवा कुनै प्रशासकको, त्यही भएर यो चाहिँ सामसुम गर्न खोजेको यिनीहरूले खोजेन यसमा चाहिँ भनेर भनेपछि त्यसमा सङ्ख्या के छ भने इन्डियातिर आएको कुनै भिआइपी हुनसक्छ कि अथवा नेपालकै कुनै ठुलो नेताहरूको छोराहरू हुनसक्छ कि भनेर त्यहाँ भइसकेपछि अब इन्डियाबाट आएको त हाम्रो पोलिग्राफ टेस्ट गर्न सक्दैन, तर त्यो दिन केही मोबाइलहरू ठुलो ठुलो मान्छेका छोराहरूको मोबाइल त्यो एरियामा ट्रेस भएको रहेछ भने अथवा त्यो जुन ठाउँमा घटना भयो त्यो बजारमा ती छोरा ठुला छोरा को को हुन् भने तिनीहरूको चाहिँ पोलिग्राफ टेस्ट गरायो भने अनि निर्मला पन्त केस पक्राउ गर्न सक्छ। रविलाई मैले सल्लाह दिएको, रवि लामिछानेलाई, उसले धेरै खोजेका छन्, तर मेरो चाहिँ अर्को उपाय के प्राविधिक रूपमा प्रविधिको प्रयोग नगरी यो पत्ता लगाउन सकिँदैन।
प्राविधिक चाहियो।
प्राविधिक चाहियो, प्रविधिको प्रयोग गर्नु पर्यो, किनभने मान्छेले भनिदिँदैन, बोलिदिँदैन यस्तो कुरा। त्यस्तो गर्दा के गर्नु पर्यो भनेदेखि प्रविधिको प्रयोग गर्नुहोस्। त्यो एरियामा जसको जसको मोबाइल ट्रेस भएको छ भिआइपीका छोराहरू त्यो दिनको घटनामा
उनले अस्ति नतिजा उन्मुख छ निर्मला पन्तको लागि भन्दै थिए।
गफै हो त, जीवीराई आकाशमा भए पनि पत्ता लगाउन भने पक्राइल्याउँछ होलीको दिन भनेको होइन, अर्को होली आउन आँट्यो त अब भनेपछि होली पर्वमै गएर चितवनमा गएर आकाशमा भए पनि ल्याउँछु, पतालमा पनि ल्याउँछु भने खोइ त, अनि भरे यहाँनिर छ भने थाहा पाएँ, अनि फेरि सुराकी गरेको भगाइदिएँ भनेर विश्वप्रकाश शर्मा, मैले भनेकै होइन, विश्वप्रकाश शर्माले संसदमै भनिरहेका छन् कि उनले त यो भनेर सूचना चुहाएको अपराध गरे गृहमन्त्रीले। यसो कानुन हेरेको हो रहेछ, सूचना चाहिँ चुहाउनु नपाउने भन्ने रहेछ। तर के छ तपाईँले अब त्यसैले अब रविको त पार्टीभित्रै अब मुकुल ढकालको केसले गर्दाखेरि रविलाई अहिले आछु आछु भएको छ।
होइन, चुनौती त भइ नै हाल्ने भयो होइन। अब यो हिसाबमा हेर्ने हो भनेदेखि यस्ता अनुसन्धानका पाटामा सिआइबी कतिको दरिलो, भुटानी शरणार्थीको प्रकरण के साँच्चै भित्री तहसम्म जाला त भन्ने एउटा 14 महिनापछि यो कुराले बादलको छोरालाई पक्रिसकेपछि आशा पलाएको मानिन्छ नि जनतामा।
होइन सिआई होइन छैन, त्यो पक्रेको 14 बजे पछाडि मुद्दा त लगेर हालिदिइसक्यो। अब त्यो पहिलो यदि प्रचण्डलाई मुद्दा चलाएको भए अनिखेर प्रहरी ल रहेछ भन्ने हुन्थ्यो मलाई लाग्छ। किनभने त्यो भुटानी शरणार्थीको जुन नेता हो रिजालजी, उनले भनेको बयान हेर्ने हो भने प्रचण्डलाई मुद्दा नचलाइकन यो मुद्दाको छिनोफानो हुँदैन। सत्ता परिवर्तन होला, कुन दिन जङ्गबहादुर जन्मेलान्, कल्की भन्ने फिल्म आएको छ नि अहिले, हेर्नुभयो कल्की फिल्म नयाँ छ, त्यसमा अस्वस्थामा कहिले पनि नमर्ने मान्छेले अब कल्कीमा एउटा नयाँ भगवान्को जन्म हुन्छ भनेर कत्रो कथाहरू गरेछ। अनि कर्णको त्यो लौरो जो हुन्छ नि ऊ के अरे पक्रेको कर्णको त्यो लिएर एउटा मान्छेले गएर बचाएको लास्ट हेर्नु भने त देख्नुहुन्छ। त्यही कल्कीमा जस्तै कल्कीमा त अब त्यहाँनिर एउटा नयाँ भगवान् जन्म हुन्छ यति भनेको छ होइन, त्यो आयो भनेको छ अहिले। तर हाम्रो समस्या के छ भने हामी चाहिँ जङ्गबहादुर एउटा जन्मिनुपर्छ भन्ने शब्द फरक छ, तर नयाँ भगवान् जस्तै एउटा व्यक्ति जन्मिनुपर्छ भने त्यस्ता व्यक्ति जन्मियो भने त्यो निर्मला पन्त केस पनि सोल्भ हुन्छ, एक हप्तामा सोल्भ हुन्छ। उसले भन्छ एक हप्तामा सोल्भ, तर एक हप्तामा सोल्भ गर्नलाई त्यो भिआइपीका छोरा त्यहाँ त्यतातिर ट्रेस भएका भिआइपी छोराहरूको पोलिग्राफ टेस्ट गर्नै पर्छ, नत्र त्यो समाधान हुँदैन। त्यसै गरी धेरै नेताहरू यहाँ छन् अहिले त के मिलिजुली एनी how सत्तामा जाऊ पैसा कमाऊ रमाऊ भन्नेमा गएका मान्छेहरूलाई ठुल्ठुला केसहरू गरेर एक अर्कामा मिलाएर लान्छन्। अनि त्यसो भएपछि के हुन्छ भनेदेखि जसरी नयाँ कलियुगको समाप्त भएर नयाँ भगवान् जन्मोस् भन्छन्, यहाँ पनि अहिलेको यो गणतन्त्र रूपी के अरे गणतन्त्रको विकृतिहरू समाप्त गर्नको लागि एउटा यस्तो व्यक्तिको जन्म हुनुपर्छ, चाहे त्यो कार्यकारी राष्ट्रपति होस्, चाहे त्यो कार्यकारी प्रधानमन्त्री होस्। त्यसले प्रविधिको प्रयोग गर्दै मिडियालाई युज गरेर त्यस्ता मान्छेको झुटो गरेको प्रमाणित गरेर जनताको विश्वास लिँदै ड्याङ्की ड्याङ कारवाही गरिदिएर जेल भर अभियान गर्यो भने गजब हुन्छ, होइन त गफको लागि गफ मात्रै हुन्छ। रवि लामिछानेले के भन्यो त, रविले 31वटा देश के जिल्ला घुमेर आएका मुकुल ढकालले के भन्यो त भन्दाखेरि हेर्नुहोस् त, महामन्त्री हुन्, पठायो संस्थाले नै, उसले ल्याएको रिपोर्टमा अब के भने कडा भयो भनेर उसलाई उल्टै कारवाही। काहीँ नभएको जात्रा हाँडे गाउँमा त्यो पार्टी पनि रहेछ नि त, त्यो पार्टी पनि गुट उपगुट सहायक गुटहरू रहेछ नि त। यसले गर्दा के देख्यो भने जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा रवि लामिछानेमा लागू भयो। म के भन्छु भने रवि लामिछाने अब त्यो पार्टीको लागि मान्छेले झट्ट जसले भोट हाले नि 10 लाख 11 लाख जति समथिङ, ती सबैले रिथिङ्क गर्न थालिसकेका छन्। अलिकति झोले, अलिकति कोर ग्रुपको पहिलो रिङमा बस्नेहरूले त गफ दिनु परिगयो जसरी भए पनि। हैट, पहिले पहिले राजालाई कुरा गर्थे, राजाले यस्तो महान भन्थे होइन, त्यस्तै गरेर भरे त भरेभित्र त खोक्रो भइसकेको रहेछ नि त। त्यस्तै छ अहिले पनि। यो हेर्नुहोस्, रविलाई महान भन्दैछन्, तर उनी भित्रभित्रै भित्रभित्रै उनले गरेका कमजोरीहरूलाई लुकाउनको लागि जुन पनि विवाहमा बेहुला बन्नुपर्ने प्रवृत्ति अन्तर्गत गृहमन्त्री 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 चाहिरहने भयो। जुन दिन तपाईँले मलाई थाहा छ प्रहरीसँग दोस्ती पनि नगर्नुहोस्, दुश्मनी पनि नगर्नुहोस् भन्छ मान्छेले क्या। हामीलाई जुन प्रहरीले लाठी हानेर टाउको फुट्यो, त्यही प्रहरीको साथीहरूले पछि सँगै चिया खाउँ पनि भने क्या, किनभने सर त्यतिखेर त हाम्रो विद्या साथीहरू, हामी त अब आदेश पालना गर्ने हो, लट्ठी हान भन्यो भने लट्ठी हान्ने हो, लगेर खोरमा थुन भन्यो भने खोरमा थुन्ने हो, ल उहाँहरूलाई मासु भात खानिदिए भन्दा पनि मासु खानिदिने हो, होइन, घर सरक्क पुर्याइदिए भने घर पुर्याइदिने हो। आदेश पालना गर्ने हामीलाई चाहिँ केही नभन्नु होला है भन्थ्यो। मलाई कस्तै त्यहाँदेखि मलाई प्रहरीप्रति यति माया जागेर आउँछ। प्रहरी पनि मानव हो नि त होइन भनौँ न। तर माथिको सरकारले प्रधान गिरिजा के अरे गृहमन्त्रीले के आदेश दिन्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ। अनि त्यो गरे, तर उनीहरूको ममता, उनीहरूको मानवता, विवेक प्रहरीसँग पनि छ, भावुकता सबै कुरा छ।
भावुकता
त्यसो भएकोले प्रहरीलाई सिङ्गो प्रहरी, नेपाल प्रहरी राम्रो हो। एक दुईजना बाउठेका मान्छेहरू हुन्छन्, ती बाउठेका मान्छेले त्यही प्रहरीलाई पनि दुःख दिइरहेको हुन्छ, तीको प्रहरीलाई पनि दुःख, हामीलाई के तीको प्रहरीलाई पनि दुःख दिएर बाउठेको मान्छेहरूले। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ भने समग्रमा प्रहरीले के गरिरहेको छ त भन्ने कुरा आउँछ। प्रहरीले त्यसलाई पक्रेर बुझाउने काम न हो। तपाईँले भने जस्तै गृहमन्त्री रामबहादुर थापाको छोरालाई प्रहरीले पक्रियो, अब प्रहरीले पक्रेर बुझाउँछ अदालतमा, अदालतले गर्ने निर्णयलाई त प्रहरीको दोष हुँदैन नि, त्यो त अदालतको वकिलहरूले बहस गर्ने कुराहरू आउँछ। त्यसैले यहाँ पार्ट पार्ट छ क्या ठाउँहरू, भूमिकाहरू। समग्रमा हेर्दाखेरि रविको भूमिका जुन गृहमन्त्रीको हैसियतले हो, यसपालि हेर्नु कति मान्छे मरे। आज धान दिवस, कतिजना किसानहरू खोलाले बगाए, कति मान्छेहरूको बाढी पहिरो आएर मान्छे मरे। तिनीहरूको सुरक्षाको लागि पहिलेदेखि प्रबन्ध गर्नु पर्दैन? नेपालमा कतिपल्ट गर्ने भने प्रत्येक वर्ष मान्छे मर्दैछन्, त्यहाँको बस्ती सार्नु पर्दैन उपयुक्त ठाउँमा?
सधैँ डुबान भएकै छ।
सबै सधैँ डुबान हुने, राहत दिने। अनि म राहत दिन गएको चाहिँ फोटो खिचाउने अरे क्या, यसो राहत हेर्नुहोस् है गजब। त्यो बस्ती जहाँ डुबान हुने बस्ती ठाउँ छ त्यसलाई सही ठाउँमा सारिदिनु नि। कति ऐलान जग्गा छ, कति जग्गा छ, कानुन सानुन बाङ्गो टिङ्गो बनाएको छ, अनि त्यसैमा राज गरेको छ, मान्छेलाई बेकुफ बनाएको छ। म शासक हो भनेको छ, ठुलो पल्टेको छ, जुङ्गा मुसारेको छ, काम छैन, काज छैन, खाने बेलामा लाज छैन भने जस्तो भयो क्या चाहिँ।
तर अब यतापट्टि नि बालेन शाहले जुन काम गरिरहेछन् त हिजो पनि नगरसभा स्थगित भयो, वडाध्यक्षसँग हानाहानी स्थिति पर्यो, भनाभन पर्यो, जसमा उनले आरोप लगाएको छ काङ्ग्रेस एमाले चाहिँ बीपी कोइराला मदन भण्डारीको नाममा करोडौँको कार्यक्रम गरौँ भन्नुभयो, तर मैले चाहिँ 4 जना शहीदको नाममा गरौँ भने, तर सायद काङ्ग्रेस एमाले चाहिँ उहाँहरू क्रान्तिमा उहाँहरूभन्दा बढी 4 जना शहीदभन्दा बढी काङ्ग्रेस एमालेको नेताको योगदान धेरै देख्नुभयो, त्यही भएर नगरसभा बन्द गरेर हिँड्नुभयो भनेर आरोप लगाए बालेन शाहले। काङ्ग्रेस एमालेसँग धेरै रिसाए बालेन शाह, यो वास्तविकता हो।
होइन, बालेन शाह आम पब्लिक 3 करोड नागरिकको प्रतिनिधित्व गरेर सङ्घर्ष गरेर त्यो पनि उसको आन्दोलन, त्यो जुन भइरहेछ नि त्यो स्थगित भएको छ, यस्तो भयो, उनले बोलेको सबै कुराहरू त्यसलाई हामीले आन्दोलनको रूपमा लियौँ।
सिङ्गल उहाँको उनको
हो, सिङ्गल आन्दोलन छ भने स्वतन्त्रलाई स्थापित गर्नको लागि उनले आन्दोलन गर्दैछन्। अहिले त गाउँपालिका नगरपालिका मात्रै स्वतन्त्र जुर्मुराएका छन्, तर उनले यो आन्दोलनलाई अगाडि बढाइरहेछन् र त्यो एमाले र काङ्ग्रेसका मान्छेहरूले त्यस्तै उनलाई दुःख दिइरहन्छन् भनेदेखि 84को चुनावमा डाक्टर सुरेन्द्र केसीले भने जस्तै स्वतन्त्र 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 हुनसक्छ भनेपछि पञ्चायत स्टाइलको जान सक्छ चुनाव। पञ्चायत पनि पार्टीगत हुँदैन थियो, आखिर चुनाव त हुन्थ्यो नि त। यो कुरा हेर्दा तपाईँले हेर्ने, मैले के बालेनलाई के छ ल बजेट पास गर्न दिएनन् अरे, अनि बालेनको केही जान्छ? जनताले के भन्छ भने भोलि पर्सि त्यो एमाले र काङ्ग्रेसलाई भोट दिँदैनन्, भोलि पर्सि कम दिन्छन् भोट। त्यसरी के गर्नुपर्छ भने बजेट भन्ने कुरामा शहीदको कुरा ठिकै छ, बालेनले पनि के गर्नु पर्यो भनेदेखि शहीद मदन भण्डारीलाई अथवा तपाईँले काङ्ग्रेसको नेताहरू बिपीको लागि पनि उनले गर्नु पर्यो, उनीहरूको पनि योगदान छ। त्यो जुन समयमा जस्तो परिस्थिति अनुसार उनीहरू सङ्घर्ष गरेकै हो नि, होइन र जेल बच्चा त्यत्रो गरेको हुन्। उनको त्यसलाई त्यतिखेरको राजनीतिक कुरामा बढी फोकस हुन्थ्यो, किनभने पहिले स्वतन्त्रता ल्याउनुपर्छ, त्यसपछि विकास गर्नुपर्छ भन्ने तिनीहरूले खालि राजनीतिक कुरा फोकस गरे उनीहरूले। अब अहिले तपाईँलाई गणतन्त्र छ र पो त उनीहरूले भनिदिएर ल्याइदियो गणतन्त्र छ, तपाईँ विकासको मात्रै कुरामा फोकस गर्नुहुन्छ। तर तपाईँले पनि अहिले के गर्नुपर्ने भएको छ भने ती नेताहरू जसले गणतन्त्र ल्याए भनेर फुइँ हाँक्दैछन्, तिनीहरूले गणतन्त्र ल्याउनुको साथसाथै भ्रष्टाचार पनि सँगसँगै गरिरहेछन् नि त। गणतन्त्र ल्याउने पक्ष उनीहरूको आधा पाटो राम्रो हो, तर आधा पाटो त्यसमा बसेर सत्तामा गएर भ्रष्टाचार गर्ने काम चाहिँ नराम्रो हो। त्यसैले उनीहरूको राजनीतिक कुरामा तपाईँले टिका टिप्पणी गर्न पाउनुहुन्न, तर तिनीहरूले त्यो राजनीतिको भुइँ चढेर जुन भ्रष्टाचार गर्दैछन्, जुन व्यथिति गर्दैछन्, जुन परिवारवाद गर्दैछन्, जुन सामन्तवाद गर्दैछन्, त्यसलाई हटाउनको लागि तिनीहरूले बोल्नुपर्छ। र बालेनको समर्थकहरूले, मुकुल ढकालले पनि समर्थन गरेर बालेनको पक्षमा लागेर जानुपर्छ भनेर भनिदिइसकेका छन्। अब गृहमन्त्रीहरूले बालेनलाई सपोर्ट गरेको जस्तो देखिएन। अब यो भइसकेपछि के देखिन्छ भने उसले गर्नुपर्छ भनेर भने
वडा अध्यक्षले त सधैँ बालेनको आरोप लगाउन थाले नि त, 22 नम्बरका नवराज पराजुली लगाएका 32का अरू अरूले तपाईँ त सिङ्गल हो, तपाईँलाई चुनौती भन्ने सँगसँगै जे कुरा पनि अर्को थाप्ने स्थितिले गर्दा अब किन यसो गर्छन् त यी पार्टीका वडा अध्यक्षहरू?
त्यो त पार्टीको माथि नेताहरूले टिकट पाउनु पऱ्यो नि उनीहरूलाई। टिकट दिने कसले हो? बालेन टिकट दिने होइन, टिकट पार्टीले दिन्छ। पार्टीको अध्यक्षको विरुद्धमा उसले कुरा गरेपछि अनि यसरी बोल भने यसरी बोल्नु पऱ्यो नि त, त्यही बोलेको हो। कसै कसैले चाहिँ फेरि बजेट पनि नहाल्दै भन्नु सक्छ उनीहरू क्षेत्रमा, किन बजेट हाल्दा सबैलाई सहमत, सबैलाई विन विनको पोजिसनमा राखेर बजेट हाल्नुपर्छ। मैले बजेटमा त्यति हेरेको छैन होइन, तर त्यहाँ विन विनको पोजिसनमा राख्नुपर्छ।
तर जनता परिवर्तनशील छ, बालेनहरू परिवर्तनकै सम्भाग भएर आएका छन्। यसै गरी भनाभन यस्तो स्थिति भयो भने अर्को पटकको चुनावमा अब आउने 84मा स्थिति उल्टो होला, बालेन जस्ता धेरै जन्मेलान् अथवा के देखिन्छ?
होइन, स्थिति होइन, बालेन भन्दा पनि, बालेनको पक्षमा भन्दा पनि वडा अध्यक्ष जसले त्याग गरिरहेछन् उनीहरूको अवस्था नाजुक हुनसक्छ।
पूर्णत प्राय सिङ्गो एमाले वडा अध्यक्ष सदस्यदेखि माथि अध्यक्षसम्म, पार्टी अध्यक्षसम्म बालेनसँग भिडिरहेछ नि त अहिले त।
होइन। अनि उसले उर्दी जारी गरेका छन् अनिखेर, जसले हाम्रो नेतालाई यस्तो भन्यो त्यसको विरुद्धमा नबोल्ने मान्छेहरू पार्टीको मान्छे नै होइन भनिसकेको त, ओलीले होइन त्यो महेश बस्नेतले भनिदिइसकेपछि उनीहरू कसरी लागेको छन् हेर्नुहोस्।
ओलीले
यहाँ सबभन्दा ठुलो कुरा अहिले मैले के देखेको छु भने तपाईँले बाहिर हेर्दा पार्टीले गरे जस्तो लाग्छ, डनहरूको पनि महाडनहरूले आफ्ना डनहरूको रोजीरोटी सुकाउन खोजेपछि बालेनले बालेनलाई ठिक लाउन खोजेको हुन्। यो चाहिँ डेन्जर केस हो नेपालमा। नेपालमा डनहरूको शासन छ, केही डनहरू सत्तामा गएर पनि शासन गरिरहेछन्, उनीहरूको सञ्जाल देशभरि छ। ती डनहरूले नै अहिले वडा अध्यक्षलाई पनि थर्कमान पारेको पनि हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ। अब किन जे पनि हुनसक्छ, किनभने त्यो यसो बाहिरबाट हेर्दाखेरि एउटा देखिन्छ एमाले भन्नु भनेर त्यसरी कडा रूपमा जाने भनेर केपी बालेन नभनेको पनि हुनसक्छन्, तर लोकल डनहरूले हाम्रो यहाँ रोजीरोटी खत्तम गरिदिन्छ यसले भनेर सबभन्दा अप्ठ्यारो पार्ने ठाउँ कहाँ हो त भन्दा यहीँ हो भन्ने हुन्छ। अन्त बजेट अरू बेला त पार्न सक्दैनन्, बजेटको बेलामा यसलाई अप्ठ्यारो पारिदिनु पाए हुन्थ्यो भन्ने लागेको होला। तर यो बजेट पास हुनु नहुनुमा यसो विवाद हुनुमा पनि यो बालेनको एउटा आन्दोलन हो, क्रान्ति हो। यो क्रान्तिलाई दार्चुलादेखि लिएर ताप्लेजुङसम्मका मानिसहरूले विश्लेषण गरिरहेका छन्। 31वटा जिल्लाको मान्छेले विश्लेषण गरेको कुरा त मुकुल ढकालले आएर भनिदिइहाले कि बालेनसँग तिमीहरू मिल भनेर हामीलाई आदेश आएको छ भनेर। यस पछाडि हेर्दाखेरि बालेनको अहिलेसम्मको गतिविधिहरूलाई तपाईँले सुन्नुहोस् न। अर्को सबभन्दा ठुलो कुरा के छ भने नि, जेसुकै गरून् बालेनले भ्रष्टाचार गरेका छन् त, बोल्न न अलिक शब्द ठाडो ठाडो बोल्छन्, ठाडो ठाडो लेख्छन्, तर भ्रष्टाचार गरेको सुन्नुभएको छ कहिले? मैले त्यहाँ सडक विभाग के अरे सबी सबी लेखेको देखेँ सबै बोर्डहरूमा। त्यो पोल चाहिँ सडक विभागको हो कि बिजुलीले हालेको हो, विद्युत प्राधिकरणले हालेको हो कि सडक विभागले हालेको पोल है? फेरि म त्यो चाहिँ एउटा मलाई अचम्म लाग्छ, त्यो चाहिँ मैले हेरेको थिएन, अध्ययन गरेको थिएन। तर त्यो सडक विभाग लेखेको भन्छन् मान्छेले। मैले चाहिँ सन्की विकृति हो कि सन्की विकृति सबी होइन भने मान्छेले क्या सन्कीपना गर नि, त्यहाँ गएर के के छोप्यो अनि विकृति पनि भएको छ होइन। अब यो अर्को चाहिँ तपाईँले स भनेको यो तपाईँले हेर्नु भने सप्रिएको भए पो त हुन्थ्यो होइन। अब बी भनेको अर्को अर्थ लाग्छ विवेकहीन होइन, संवेदना नभएको विवेकहीन भन्ने शब्दहरू प्रयोग गऱ्यो भने मान्छेले त्यसलाई त्यसै भन्छ। तर सडक विभाग लेखेर छ, त्यो सडक विभाग त्यति लेखेपछि हामी के भन्छौँ भने विज्ञापन बोर्डहरू हटाऊ, दुर्घटना हुन्छ, मान्छेले पढ्न थाल्छ क्या, चित्र भन्दा पनि लेखेको कुरा पढ्न थाल्छ, उता ध्यान जान्छ।
मोबाइल नराख भन्छ मोटरसाइकलमा मान्छेले, ट्राफिकले एकपल्ट भनेको थियो नि, ट्राफिक एकपल्ट के गरेको थियो नि, तपाईँहरू मोबाइल राखेर नबस्नुहोस्, गुगलको बाटो हेरेर राख्छ नि मान्छेहरूले, यसले एक्सिडेन्ट, तपाईँ ध्यान त्यहाँ जान्छ, एक्सिडेन्ट हुन्छ भने झ्याप झ्याप पक्रियो।
हो।
तर त्यो ट्राफिकले त्यो सडक विभाग सडक यस सबी सबी लेख्दाखेरि मान्छेको ध्यान त्यहाँ पढ्नतिर जाँदा यहाँ एक्सिडेन्ट हुन्छ भनेर किन सोचेन? भनेपछि दुर्घटनाको दृष्टिकोणले त्यो लेखाइ सबैभन्दा संवेदनशील हो जुन नेपाल सरकारको कुनै विभागले गर्दैछ। त्यसैले मान्छेको ध्यान त्यता जाने भयो, पेसेन्जरको ध्यान जानु त ठिकै हो, गुरुजीको ध्यान पनि त्यहाँ गयो भने त उता पढ्न थाल्यो भने त के हुन्छ, दुर्घटना हुन्छ। त्यसैले गर्दाखेरि त्यो सहरलाई त्यो सडक सबी सबी लेखेर सडकलाई फोहोर, सहरलाई फोहोर पनि बनाएको छ त्यसले। बाटो के अरे यो चाहिँ हामी कहिलेकाहीँ के हुन्छ नि, जङ खोलामा पानी पर्दाखेरि बाढी आउँथ्यो नि त, अनि बाढी आउँदाखेरि त्यो लकडी आउँथ्यो नि ठुल्ठुलो, अनि त्यो हामी चाहिँ निकाल्न जान्थ्यौँ क्या, गाउँको कुरा तपाईँलाई भन्दैछु। अनि त्यो निकालेर ल्याएर राखिसकेपछि नि अर्को निकाल्न जानु पऱ्यो नि, त्यसमाथि एउटा ढुङ्गा राखिदियो भने यो कसैको हो भन्ने हुन्थ्यो, मान्छे छुँदैन थिए, नत्र त्यो अर्को लगिदिन्थ्यो फेरि। अनि हामी एउटा ढुङ्गा राखिदिन्थ्यौँ, अनि फेरि अर्को लिन जान्थ्यौँ, फेरि ढुङ्गा राखिदिन्थ्यौँ। म त्यो याद आयो क्या अहिले, त्यो सडक विभाग सबी सबी लेखेको त यो चाहिँ मेरो हो भने त ढुङ्गा राखे जस्तो हामीले खोलाको हो। त्यो विद्युत प्राधिकरण पोलमा लेखेको छ, हेर्नुहोस् त, कहाँ लेखौँ कहाँ लेखौँ, एउटा तपाईँलाई एउटा चुटकुला सुनाउँछु म यसमा। हेर्नुहोस्, एउटा गाउँको मान्छे चलाख हुनको लागि सहर पसेछ क्या, सहरमा चलाख हुन्छ भनेर। अनि सहर पस्ने क्रममा सहरभित्र पस्ने पस्ने बाटो कलभर्ट हुन्छ नि, बसेको छु बाटोको कलभर्टमा, त्यहाँको अलिकति केटाहरू यसो गफ गरेर साँझको पखमा बस्दै थिए अरे। अनि गाउँतिरको एउटा केटा आएको देखेर जिस्काउनु पऱ्यो यसलाई भनेर, ए भाइ यता आइज भनेर बोलाएर क्या सहर केटाहरूले। अनि कहाँ हिँडेको भन्दाखेरि म चाहिँ बाठो हुन हिँडेको, चलाख हुन हिँडेको, गाउँमा सबैले त बुद्धु भयो भनेपछि अनि सबैले हाँसेर यसलाई एउटा नाटक खेल्नु पऱ्यो भनेर एउटा बिजुलीको पोल थियो छेउमै, जुन अहिले सडक विभाग लेखेको जस्तो एउटा पोल। अनि त्यो पोलमा के गरेर भने ल भाइ यहाँ हिर्का त भनेर यस्तरी हात राखेर क्या एउटा केटा त्यो सहरकोले यसरी हात राख्यो। अनि त्यहाँनिर उसले चाहिँ ल कसरी धमक दियो भने अरे उसको पालो पनि मुठीहरू ड्याङ हानेको, ठ्याक्क त्यो केटाले हात निकालिहाल्यो, पोलमा लाग्यो, यहाँ सबै चोट लागेर रगत निक्लिन थाल्यो। अनि मेरो बुद्धि आयो बल्ल भन्यो अरे क्या उसले चाहिँ। अनि त्यहीँबाट फर्क्यो अरे त्यो, म त अब चलाख भएँ भनेर। अनि गाउँमा गयो अरे, म चलाख भएर आएँ भनेर। अनि कसरी चलाख भयो भने त यसो प्ल्याक पुलुक हेरेछ अरे, बिजुलीको पोल त गाउँमा छैन। अनि नभएपछि उसले के गरेछ भने आफ्नै गालामा हात राखेको छ, यहाँ हिर्का त भनेछ अरे क्या, हात त हटायो नि तर हिर्काउँदा त पुग्लो भुकुलको ढलेछ अरे आफै।
आफै।
भनेपछि त्यही पोलको याद आयो क्या मलाई अहिले त्यो। भनेपछि यो पोलमा लेखेर त्यो गाउँको मान्छे सहरमा चलाख हुन गएको जस्तो ऊ पनि चलाख हुनको लागि त्यो लेखेको होला, तर त्यसले ट्राफिक दुर्घटना बढी गराउँछ, सहरलाई फोहोर गरायो, त्यो तत्काल त्यो मेटाउनुपर्छ।
अन्तिम डाक्टर साहब, जस्तै